यो हो नारायणगढको पुलचोक। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु। बुटवल नारायणगढ सडक खण्डको निर्माण फेरि पनि एक वर्षको लागि थपिएको छ र यो थप भएसँगै म चाहिँ यो पहिलोचोटि यात्रा गर्दैछु। अब यहाँ नारायणीको पुलमा छु म। नारायणीको बहाव निकै बढेको छ, पानी परिरहेको छ। हिजो आजबाट पानी लगातार परिरहेको छ र अहिले तपाईँले यो नारायणीको ब्रिज पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यताको पानीको बहाव निकै बढेको छ। अब यो नारायणीको आयु पनि निकै भइसक्यो, यसको आयु अन्तिम अन्तिम भइसकेको छ र यो नारायणीमा फेरि अर्को वैकल्पिक चाहिँ पुल कहिले बन्ने होला, जुन सिग्नेचर ब्रिज बन्ने कुरा हल्ला छ, त्यो बनेन भने चाहिँ फेरि कुनै दिन चाहिँ यहाँ यो नारायणीको पुल केही गरी भाँसियो भने चाहिँ ठुलो आपत हुन्छ। अब म यो कुरा गर्दै गैंडाकोट प्रवेश गरेँ, नवलपुर जिल्ला। अब अहिले म्याद थपिएको छ यो बुटवल नारायणगढ सडक खण्डको। अब म्याद थपिए लगत्तै चाहिँ निर्माणले तीव्रता पाउने हो भने अब अन्तिम धेरै बनाउने निर्माण गर्ने भनेको दाउने हो। दाउनेको 14 किलोमिटर, 14 किलोमिटरमा पनि केही किलोमिटर त बनिसकेको छ, 2 किलोमिटर जति। त्यही अब सायद छिटै बन्यो भने चाहिँ तीव्र रूपमा कम्पनीले काम बढाउने हो भने दाउने यो वर्ष चाहिँ बन्छ। यो एक वर्ष थपिएको म्यादभित्र चाहिँ सम्पन्न हुने सम्भावना चाहिँ धेरै छ। हेर्दै जाउँ। र बाँकी भागमा चाहिँ अहिले पिच त बनेकै छ, लगभग 114 किलोमिटर मध्ये 100 किलोमिटर जति त एक साइडमा दुई साइडमा दुवै गरी पिच त बनिसकेछ। लगातार हामी चाहिँ पिचमै यात्रा गर्न सक्छौँ। यहाँ गैँडाकोटबाट दुम्कीबाससम्म र दुम्कीबासबाट दाउनेसम्मको अप्ठ्यारो कटेपछि त्यसपछि फेरि बर्घाटबाट बुटवलसम्म त पिचै पिच छ हैन। त्यो हिसाबले चाहिँ लगभग चाहिँ कुनै कुनै ठाउँमा दोहोरो साइडमा बनेको छैन, तर पनि एक साइडमा बने पनि सरर चाहिँ यात्रा गर्न चाहिँ सहज भएकै छ। अब एक वर्ष थपिएको म्यादले चाहिँ दाउने सडकलाई सम्पन्न गर्ने हो भने चाहिँ बल्ल सरासर चाहिँ यो पुरा हुनेछ निर्माण कार्य। अब त्यस्तै छ, हेर्दै जाउँ, समयमा सक्ला नसक्ला कम्पनीको कुरा हो, तर तीव्र अब अन्तिम अन्तिम नै हो यो पनि। 4 पटक म्याद थपिसकेर यो चाहिँ निर्माण भइरहेको छ। 4-3 पटक थपेर पनि अब चौथो पटक यो थपिएको हो। आज भने अहिले म चाहिँ गैँडाकोटमा छु। अब आज म यो सर गैँडाकोट हुँदै हुँदै चाहिँ डन्डा, चोरमारा, कावासती, आज भने म गैँडाकोट हुँदै भेडाबारी, हर्कपुर, त्यसै गरी 18 नम्बर हुँदै दलदलेसम्म, कावासतीसम्मको दृश्य देखाउने प्रयास चाहिँ म गर्छु यो पहिलो एपिसोडमा। बाँकी भयो भने दोस्रो एपिसोडमा त देखाउँछु नै। र अनि त्यसै गरी दाउनेसम्म पनि पुग्छु म। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्नुहोला। अहिले बर्खायाम साउन महिनाको तेस्रो हप्ता चल्दैछ। अब यो साउन महिना पनि अब सकिन सकिने लागेको र यति बेला पानी चाहिँ हिजोबाट चाहिँ अलिकति पर्न लागेको हो, नत्र भने निकै गर्मी थियो। र आज फेरि पनि अहिले यहाँसम्म आइपुग्दा चाहिँ कतै पानी परेछ भने कतै परेको छैन। यहाँ चाहिँ अहिले परेको छैन, घाम लाग्छ, अलिअलि धमिलो धमिलो घाम लाग्छ। म अगाडि बढ्दैछु, तपाईँलाई दृश्य देखाउँदै देखाउँदै जान्छु।
म्याद थपिएको छ बुटवल नारायणगढ सडक खण्डको। यतापट्टि फेरि अब काम चाहिँ फेरि सुरु गरेको जस्तो चाहिँ देखिन्छ है। पुरा धमाधम काम भएन भने चाहिँ यो सक्दैनन्। जस्तै अहिले बनाउने भनेको डिभाइडर हो र साइड साइडको नालाहरू छन्, अनि त्यसपछि सर्भिस लेनहरू दाउनेको बाहेक, अनि कतै कतै पुलनिरको चाहिँ पुल एक्सेसहरू अनि पुलहरू पनि बनाउनै बाँकी छ। जस्तै अरुण खोलाको पुल, अरुण खोलाको पुलमा गडर राख्नै अझै बाँकी छ। यस्ता कामहरू चाहिँ अझै हुनै बाँकी छन्। त्यस कारणले यो वर्षभरिमा सक्नुपर्ने हो। अब सकेन भने चाहिँ योभन्दा लाजमर्दो अनि त्यसपछि सडक जुन चाहिँ यसपालि पाएको दाउनेको दुःख चाहिँ फेरि थपिनेछ। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डिभाइडरमा अब धमाधम यो पुरै होइन कामदारहरू काम गरिरहेको देख्न सक्छु। अब यो डिभाइडर बनाउँदैछन् हो। यसरी चाहिँ अब मान्छे चाहिँ 10जना 15जना ग्रुपिङ भएर धेरै नभए पनि 20जनासम्मको ग्रुपिङमा काम गऱ्यो भने धेरै काम सकिन्छ। तर फाटाफुट्टा फाटाफुट्टा मान्छे हुन्छ, त्यही मान्छे उता त्यही मान्छे यता काम गरिरहेको हुन्छ क्या होइन। त्यही कारणले पनि काम नसकेको। एकदम काम गर्ने नै छैनन्, श्रमिकहरू नै छैनन्, अनि कसरी हुन्छ काम छिटो। जे होस् अब म यो गैँडाकोट नगरपालिकाको यो गैँडाकोट सिटीलाई छोड्दै अब म अगाडि यता पश्चिमतर्फ लागेँ। अब अगाडि भने जयश्री पुल आउँछ। त्यो जयश्री पुलमा चाहिँ तलतिर अलिकति गाह्रो छ, बाँकी त अब त्यहाँ बनाउनै छ, पुलमा ढलान गर्न बाँकी छ। त्यो ढलान गऱ्यो भने चाहिँ बल्ल यहाँ नारायणगढबाट सिधै उतैसम्म दुम्कीबासम्म सर्र हुन्छ पिचमा यात्रा गर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति गाह्रो हो, त्यो पनि थोरै छ, 500-600 पनि मिटर छ, 500 मिटर जतिको होला, 500 मिटर जति होला त्यो पनि अप्ठ्यारो। गैँडाकोटको पश्चिम साइडमा चाहिँ जयश्री पुलनिरको यही हो अप्ठ्यारो। हेर्नुहोस् म यो देखाउँछु है त। यहाँनिर चाहिँ अलिकति चाहिँ 500 मिटर लगभगमा छ होइन। अब 500 मिटरमा चाहिँ यो तलबाट जानुपर्छ, यो पहिलेकै बाटो हो। यो चाहिँ अगाडि चाहिँ पुरानो पुलबाटै जाने हो जान चाहिँ। यताको नयाँ पुल चाहिँ ढलान गरेको छैन अझै, त्यही भएर यताबाट जानुपर्छ। पुल बन्यो भने चाहिँ फेरि पिच चाहिँ पुल नजिकै नजिकै पिच गरेर छोडेछ छोड्न चाहिँ, त्यसले गर्दा चाहिँ सजिलै छ। पुल ढलान भएर पुलबाट आवत जावत हुने बित्तिकै सहज हुन्छ फेरि। यस्तो छ। यतिमा चाहिँ गाह्रो छ है फेरि, पुरै खाल्टा खुल्टी भएको छ होइन यो हो यो पुलमै। अब बल्ल यहाँ चाहिँ फर्मा हाल्नलाई हो यस्तो कामदारहरू चाहिँ यहाँ देखिन्छ पुलमा। यति बन्यो भने चाहिँ बल्ल हुन्छ।
अब यहाँबाट यता जयश्री पुल कटेपछि थुम्सी, यता थुम्सीतिर त एकदम पिचै पिच छ नि अब त। अब हो यहाँबाट चाहिँ कहीँ कतै पनि डिस्टर्ब छैन है, सरासर एकैचोटि धुम्कीबास पुगिन्छ, पिचै पिच हो। तर फेरि कतै दुई लेनको बनेछ पिच, कतै भने अर्को दुई लेनको चाहिँ बनाएन। खास गरी यो चार लेनको सडक हो के अरे, विस्तार भइरहेको सडक, बुटोल नारायणगढ सडक खण्ड। यो थुम्सीको जङ्गल, थुम्सीमा पनि एकदम पानी परेको अवस्थामा देखिएको दृश्य हो यो। अब थुम्सीको भनेको बाँकी यता अगाडितिर एउटा पुल छ हो, यो पुललाई अब मर्मत अगाडि पछाडि गरेर पुर्यो भने चाहिँ यो पनि चालु हुन्छ है, यो पुल पनि चल्छ। यति हो। उता नारायणी रिभर। यो भेडाबारी, भेडाबारी चोक।